तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विधि विज्ञान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तर र थप विश्वसनीय बनाउन आवश्यक कानुन बनाउन खोजेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक सम्बन्धी छलफलका क्रममा मन्त्री पुनले नेपालमा धेरै प्रयोगशाला भए पनि राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको बहुउपयोगी र विश्वसनीय बनाउन आवश्यक कानुन बनाउन खोजेको बताएका हुन्।
विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले, सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै कुनै एउटा दुईवटा भनौँ न पेज, एउटा दुईवटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ।
उनले विधेयकमाथि विज्ञहरूको राय सुझाव निकै महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। मन्त्री पुनले अहिले भइरहेको प्रयोगशालालाई समेत सुदृढ गर्ने सरकारको नीति भएको भन्दै अहिलेको विधेयकले भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको क्षेत्रलाई मात्रै हेर्ने धारणा राखेका छन्।
विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिरहेको कुरा, पहिल्यैदेखि भनिरहेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो।
बैठकमा विज्ञहरूले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला गुणस्तरीय र विश्वसनीय बनाउन सक्ने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले राष्ट्रिय प्रयोगशाला भएकाले गोपनीयताका साथै सुरक्षाका विषयमा समेत आवश्यक व्यवस्था सहितको कानुन बनाउनु पर्ने धारणा उल्लेख गरेका छन्।
धनगढी यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ। यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मैले सुन्नमा आएको, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि, सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे।